जनताहरू पनि सहभागी भएर जाउँ, सरकार राज्य मात्रै होइन कि सबै जनताहरू पनि एकीकृत भएर यो पुनर्निर्माणमा सहभागी बनाउन सक्नेले जति सक्छ, 1 घन्टा, 2 घन्टा, 5 घन्टा, 1 दिन, 10 दिन होइन, जति सक्छ श्रमदान पनि गरौँ। अनि सक्नेले अब के छ, अब राज्यले पक्कै पुनर्निर्माण कोष निर्माण गर्ने भनेको छ, त्यो कोषमा सकेको आर्थिक सहयोग गर्नेहरूले आर्थिक सहयोग पनि गरिदिउँ सरकारलाई होइन। किन भन्दा हामीले विदेशी ऋण मात्रै लिएर ऋणमाथि ऋण थपेर जानुभन्दा सकेको चाहिँ योगदान आफूहरूले पनि गरौँ भनेर यो आज अभियान चाहिँ यहाँ थालेको छ। योलाई चाहिँ उज्यालो नेपालका साथीहरूले संयोजन गर्नुभएको छ। यो चाहिँ खास पुनर्निर्माण अभियानै भनौँ न। हाम्रो पुस्ताले भनौँ न होइन, हाम्रो जेनेरेसनले गर्न नसकेको जेनजीले गरेको छ। त्यसमा त अब ठिकै छ, राम्रै हो। जेनजीको 23 गतेको आन्दोलन हुन्छ भनेर मैले 22 गते थाहा पाएको थिएँ बिहानतिर होइन। अनि थाहा पाउँदा म खुसी नै भएको थिएँ, किन भन्दा युवाहरूले पनि जस्तो दिनरात म त जहिले कराएर हिँड्थेँ नि होइन, सडकमा हिँड्थेँ, कहिले नारा लाउँथेँ, कहिले सामाजिक सञ्जालमा लेख्थेँ। यो चाहिँ युवाहरूले पनि ध्यान दिएर सडकमा आउने भयो भनेपछि खुसी चाहिँ लागेको थियो। तर त्यो दिन के भयो भने त्यो दिन बिहान म यो 26 गते खोला मापदण्डको एउटा पेशी थियो कि, अनि त्यो 26 गतेको कार्यक्रमको प्रचार प्रसार गर्न 23 गते बिहान म 7 बजे साना गाउँ सिद्धिपुर लुबुको नजिक छ होइन, थसी, त्यहाँ पुगिसकेको थिएँ। अनि त्यहाँ पुगेर कार्यक्रम गर्ने क्रममा त्यहाँ एक दुईजना भाइहरू चाहिँ यो आन्दोलन जेनजीको आन्दोलनमा जाने भनेर स्कुटर बाइकमा आइरहेको देखाएको थिएँ। त्यो हुने क्रममा के भयो भने ओहो युवाहरू त जाँदैछ भन्ने लाग्यो। त्यहाँ कार्यक्रम सकाएर म 3 साढे 3 बजे घर आइपुगेँ। त्यतिन्जेल पनि मलाई के भयो थाहा थिएन, किनभने मैले फेसबुकहरू सामाजिक सञ्जाल फेसबुक त बन्दै थियो त्यो बेलामा, अरू चलाउनु पाएको थिएन, टिभी हेरेको थिइनँ, थकाइ लागिरहेको थियो। अब थकाइ लागेपछि के भयो भने एकछिन सुतेँ, पछि यसो टिभी खोलेर हेर्दा त एकदमै चाहिँ ठुलो घटना घटिसकेको रहेछ, 15-20 जना त दिवंगतै शहीद भइसक्यो भन्ने सुने, त्यो बेला दुःख पनि लाग्यो होइन। अब त्यसको फलस्वरूप भोलिपल्ट फेरि जुन भयो होइन, अब तोडफोड आगजनी नहुनुपर्ने त्यो चाहिँ दुर्भाग्यपूर्ण भनौँ। तर के भन्दा जेनजीका भाइहरूले जुन योगदान गर्नुभएको छ त्यो चाहिँ एकदम अमूल्य योगदान हो होइन। उहाँहरूको योगदानलाई हामीले कदर गर्नुपर्छ र उहाँहरूले चाहेको, किन भन्दा त्यत्रो बेरदेखि म 10 वर्ष भयो क्या यसरी आन्दोलन अभियान भनेर कराएर हिँडेको होइन। उहाँहरूले विदिन 24 आवर्समा यत्रो चेन्जेस ल्यायो, युथहरूले चाह्यो भने हुन्छ भन्ने कुरा पनि प्रमाणित भयो। अब के त भन्दाखेरि जुन अहिले फेरि अलिकति जुन सलबलाइरहेछ मान्छेहरूको, नेताहरूको जुन धारणा आइरहेछ, उहाँहरूलाई के भन्न रुचाउँछु भने कमसेकम त्यो जेनजीका शहीदहरूको उहाँहरूको होइन सम्मान गरौँ, उहाँहरूले चाहेको कुरा पनि भनौँ। किन भन्दाखेरि एकै दिनमा हेर्दाखेरि त्यो एकै दिनमा भएको आन्दोलन जस्तो लाग्छ होइन, 23 गते र 24 गते 2 दिनले भयो होइन। त्यो आन्दोलन हुनुमा धेरै वर्षदेखिको कारण छ नि त होइन। सानो सानो कुरा रिसेन्टली ब्याक मात्रै हेर्ने हो भने जस्तो त्यो इम्पोज नम्बर प्लेटको सबै अलमोस्ट नेपालीले विरोध गरेको छ, जनताले है, गर्दै गर्दा कुनै कार्यकर्ता र नेताले विरोध गर्दैन होइन। अब त्यस्तो खालको फ्रस्ट्रेसन पोख्नलाई कहाँ थियो भन्दा एउटा सामाजिक सञ्जाल थियो। त्यो सामाजिक सञ्जाल पनि बन्द गरिदिँदाखेरि त पोख्ने ठाउँ पनि भएन भए त्यो पोख्नलाई सडकमा आउनुपर्ने भयो नि त। हामीले जस्तो मूल छेक्यो भने के हुन्छ, त्यो अर्को ठाउँबाट बग्छ नि होइन, भने जस्तै भयो। तर के भन्दा यो युवाहरूले दिएको बलिदान यो खेर नजाओस्। जस्तो आज संविधान दिवस पनि भनिएको छ, असोज दिन हुन त त्यति ठुलो कार्यक्रम मनाएको छ जस्तो लागेन। अब हामी आफै पनि यो पुनर्निर्माण होइन अभियानमा जुटेका छौँ। संविधान जे जस्तो भए पनि आन्दोलनको म्यान्डेट हो, आन्दोलनले पनि संविधान बनाउने गर्छ होइन। संविधानका केही अब अहिले जस्तो यही सरकार गठन हुँदै गर्दा सांसदहरूलाई 5 मिनट भए पनि बोलाएर एउटा सिग्नेचर हस्ताक्षर गराएको भए अलग थियो। आजभोलि अहिले मान्छेले फेरि सर्वोच्चमा मुद्दा जाला कि यस्तो पनि कुरा उठिरहेछ। न्यायालयले, न्यायाधीशज्यूहरूले, नेताहरूले, राजनीतिक दलले सबैले सुन्नुपर्ने के भन्दा संविधान सर्वोच्च कानुन हो, तर त्यो सर्वोच्च कानुन बनाउने चाहिँ आन्दोलनको म्यान्डेटबाट पनि हो है। त्यही भएर त्यसमा चाहिँ यताउता नहोस् भन्न पनि चाहन्छु र सबै नेपाली जनता दाजुभाइ दिदीबहिनीलाई यो पुनर्निर्माणमा अब के भन्दा हामीलाई ऋण दिन तयार छ अरे, अब यो तोडफोड भएको बनाउनु पर्छ भने एडिबी वर्ल्ड ब्याङ्कहरू ऋण दिन तयार, उनीहरू त अझ ऋण लिई पनि भनिसक्यो अरे, भनेपछि ऋणमाथि ऋण थप्ने चाहिँ काम भइरहेको छ। त्योभन्दा हामीले सकेको हो, जसले एक दिन सक्छ एक दिन, जसले एक घन्टा सक्छ एक घन्टा होइन, नसक्ने आएर उपस्थित मात्र भयो भने पनि अरू गर्नेको हौसला।